अर्घाखाँचीको सुन्दर डाँडाकाँडा, हरियालीले भरिएको प्रकृति अनि शान्त वातावरणबीच अवस्थित सुपा देउराली मन्दिर नेपालकै प्रसिद्ध धार्मिक स्थलहरूमध्ये एक हो। अर्घाखाँची प्रवेश गरेदेखि नै यात्राले छुट्टै आनन्द दिन थाल्छ। घुमाउरो बाटा, अग्ला पहाडहरू, वरिपरि फैलिएका हरिया जङ्गलहरू र चिसो हावाले मनलाई बिस्तारै शान्त बनाउँदै लैजान्छ। यात्रा जति अगाडि बढ्दै जान्छ, मनमा सुपा देउराली पुग्ने उत्साह झन बढ्दै जान्छ। टाढैबाट देखिने सुपा देउराली मन्दिरको दृश्य साँच्चै मन छुने खालको हुन्छ। प्रकृतिको बीचमा रहेको त्यो मन्दिर जो कोहीलाई आकर्षित गर्छ। सुपा देउराली केवल एउटा मन्दिर मात्र होइन, हजारौं मानिसहरूको विश्वास र आस्थाको केन्द्र हो। यहाँ पुग्ने हरेक भक्तको मनमा कुनै न कुनै इच्छा, आशा र विश्वास लुकेको हुन्छ। कसैले सुख शान्तिको कामना गर्छन्, कसैले सफलताको त कसैले आफ्नो परिवारको खुसीको लागि मातासँग प्रार्थना गर्छन्। मन्दिर परिसरमा पुग्ने बित्तिकै सुनिने घन्टीको आवाज, पूजा गरिरहेका भक्तजनहरूको भिड, धूप अगरबत्तीको सुगन्ध र भक्तिभावले भरिएको वातावरणले मनलाई गहिरोसँग छुन्छ। यहाँ रहेका साना पसलहरूबाट पूजा सामग्री किन्ने, नरिवल चढाउने, ध्वजा बाँधेर मनोकामना व्यक्त गर्ने चलनले यहाँको धार्मिक महत्त्वलाई अझ विशेष बनाएको छ। धेरै मानिसहरूको विश्वास छ, सच्चा मनले यहाँ मागेको इच्छा अवश्य पूरा हुन्छ। परेवा उडाउँदा मनमा एउटा छुट्टै शान्ति महसुस हुन्छ, मानौ मनका सबै दुःख र चिन्ता पनि सँगै उडेर गएका छन्। यहाँ आउने हरेक भक्तजनहरूको अनुहारमा श्रद्धा, आशा र विश्वास स्पष्ट देख्न सकिन्छ। अझ माथिको पुलबाट हेर्दा देखिने सुपा देउरालीको सम्पूर्ण दृश्य त झन् मनै लोभाउने छन्। हरियाली पहाडहरूको बीचमा रहेको मन्दिर, तलसम्म फैलिएको भक्तजनहरूको भिड अनि प्रकृति र धर्मको सङ्गमले त्यो ठाउँलाई अझ आकर्षक बनाएको छ। यहाँ उभिँदा केही समयका लागि जीवनका सबै तनाव हराए जस्तो महसुस हुन्छ। सुपा देउराली वरिपरिको धार्मिक वातावरण, भक्तजनहरूको चहलपहल र निरन्तर गुन्जिने भक्तिहरूको माहौलले यो ठाउँलाई अझ जीवित बनाएको छ। यहाँ आएपछि केवल दर्शन मात्र होइन, मनले शान्ति, सकारात्मक ऊर्जा र आत्मीयता महसुस गर्छ। यदि तपाईँले अहिलेसम्म सुपा देउरालीको दर्शन गर्नुभएको छैन भने जीवनमा एकपटक अवश्य आउनुहोस्। सायद यहाँको शान्त वातावरण, माताको आशीर्वाद र प्रकृतिको सुन्दरताले तपाईँको मनलाई शान्ति दिन सक्छ। मनमा साँचो विश्वास भए सुपा देउराली माताले कहिल्यै खाली हात फर्काउनु।